संस्कृतमा एउटा उक्ति छ, सठे साठ्यम समाचरित। यसलाई ठ्याक्कै नेपालीमा भन्दाखेरि चाहिँ जस्तालाई तस्तै ढिँडालाई निस्तै। यस्मिन यथा वर्तते यो मनुष्य तस्मिन तथा वर्ततिव्यम सधर्म। अर्थात् जसले तपाईलाई जस्तो व्यवहार गर्छ नि उसलाई तपाईले उस्तै व्यवहार गर्नु चाहिँ धर्म हो। नमस्कार सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश विधि सोमा। र आजको हाम्रो पाहुना हुनुहुन्छ, यहाँलाई अस्ति पनि मैले जानकारी गराएको थिएँ कि असार 27 गते, यतिखेर असार महिनाभरि सायद फिल्महरू छैनन्, एकैचोटि असार 27 गते गएर चाहिँ एउटा सिनेमा लाग्दैछ। त्यो सिनेमा हो यो मन त मेरो नेपाली हो। आज त्यही सिनेमाको बारेमा अलिक विशेष कुरा गर्नका लागि त्यही सिनेमाका दुई प्रमुख पात्रहरू आज हाम्रो अतिथि बनेर आउँदै हुनुहुन्छ। दुवैजना अति लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ। एकजना हुनुहुन्छ विल्सन विक्रम राई, जसलाई हामी तक्मे बुढा भनेर चिन्छौँ। यसै गरी अर्का पाहुना हुनुहुन्छ, अर्का पाहुनाको त एउटा थेगो बहुतै हिट छ, हिट हुनुहुन्छ नि। अब मैले फुलउटा भन्नुपर्छ त, पक्कै पनि पर्दैन। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ अभिनेता विल्सन विक्रम राई, यसै गरी अर्का अभिनेता बुद्धि तामाङ।
कुनै बेला मेरी बात सही भन्ने हास्य टेलिसिरियलमा तक्मे बुढाका रूपमा चर्चित बनेका विल्सन विक्रम राई अहिलेका सफल हास्य कलाकार मध्येका एक मानिन्छन्। उनै तक्मे बुढा अर्थात् विल्सन विक्रम राईलाई कलाकारिताको चस्का भने सानैदेखि चढेको हो। 2055 सालतिरको कुरा हो, झापाको बिर्तामोडमा साथी भन्ने चलचित्रको सुटिङ हेर्न जाँदा उनले सोही चलचित्रमा बाल कलाकारका रूपमा एउटा सानो सिनमा अभिनय गर्ने मौका पाएका थिए। त्यसपछि चलचित्रको ठुलै कलाकार बन्ने सपना लिएर 15 वर्षको कलिलो उमेरमा नै काठमाडौँ छिरेका विल्सनले स्ट्रगल पिरियडमा डान्स रेस्टुरेन्टमा नाच्नेदेखि सुटिङ स्पटमा धाउने मात्र होइन, निर्माता निर्देशकलाई भेटेर आफूलाई कलाकार बनाउन धेरै अनुनय विनय गरे। सुटिङमा स्पट बोयदेखि कोरस डान्सर हुँदै प्रडक्सन कन्ट्रोलरसम्म बने। यतिसम्म कि एकजना निर्देशकले चलचित्रमा खेलाइदिन्छु भन्दै विल्सनलाई आफ्नै घरमा 3 महिनासम्म खाना बनाउन र भाँडा माझ्न समेत लगाएका थिए रे। त्यसपछि गीत सङ्गीततिर पो केही हुन्छ कि भन्दै त्यतैतिर लागे। केही कमेडी शैलीका गीतहरू गाए पनि, तर जुन सपना थियो त्यो खासै पुरा हुनै नदेखेपछि हार खाँदै आफ्नै घर झापा फर्किएका विल्सन परिवारकै सल्लाहमा वैदेशिक रोजगारीका लागि मलेसिया पनि पुगे। अहिलेसम्ममा 3 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन् विल्सनले। कलाकारिताको सफलताले घर, जग्गा, गाडी सब जोडिसकेका मात्र छैनन्, 2 सन्तानको पिता समेत बनिसकेका छन् विल्सन र आफू निर्माता भएर चलचित्र बनाउन समेत लागि परेका छन्। कहिले ट्रेकिङमा भरिया, कहिले निर्माण मजदुर त कहिले होटलमा भाँडा माझ्ने काम समेत गरेका कालान्तरमा बुद्धि होटलको म्यानेजरसम्म भए। सानैदेखि नाटकमा अभिनय गर्न रुचि राख्दै आएका बुद्धि तामाङको एक दिन काठमाडौँमा शङ्खनारायण प्रजापतिसँग भेट भयो। उनले बुद्धिलाई डबलीमा भूमिका दिए, जहाँबाट बुद्धि तामाङको रङ्गकर्मको यात्रा प्रारम्भ भयो। डबलीमा रहेर गाउँ गाउँमा नाटक प्रदर्शन गरिरहेकै बेला बुद्धि मण्डला थिएटरतर्फ लागेका हुन्। यतिखेर बुद्धि तामाङ घर, जग्गा र श्रीमतीको धनी मात्र होइन, एक छोराको पिता समेत बनिसकेका छन्। जे होस्, आज हामी यिनै दुई हाँस्य अभिनेताहरूसँग यी दुवैको प्रदर्शनमुख चलचित्र यो मन त मेरो नेपाली होको बारेमा विशेष चर्चा गर्नेछौँ। अन्य धेरै विषयमा रमाइलो गफ गरेर कार्यक्रमलाई नै रमाइलो बनाउने प्रयास गर्नेछौँ। आउनुहोस्, अभिनेता विल्सन विक्रम राई र बुद्धि तामाङलाई स्वागत गरौँ।
कार्यक्रममा दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you दाइ। दाजु नमस्ते दाइ।
एकैछिन मैले उभ्याएर राखेँ।
ए हस् दाजु।
अब तपाईँहरू आज यो मन त मेरो नेपाली हो को प्रमोसनमा आउनुभएको छ।
हजुर दाजु।
यसो गरौँ, आज राष्ट्रिय गानबाट कार्यक्रम सुरु गरौँ। ल, दुवैजनाले गाउनु पर्यो।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, आक्रण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वाह, गजब। प्लिज बस्नु। तपाईँहरूलाई नि बुढेसकालमा बाउ बनेका कलाकार भन्दाखेरि के हुन्छ, बिग्रिन्छ?
अब म तकमै बुढा हो, बुढै भइगएँ। अब यता जेठान साहबलाई जिम्मा दिनुहोस्, मैले त
होइन, म त स्वीकार्छु, म आफै पनि धेरैचोटि बुढेसकालमा बिहे गरियो भन्ने कुरा।
अहिले त छोराछोरीहरूको बाउ तपाईँहरू दुवैजना होइन?
हजुर
अब यतिखेर यो उमेरमा आएर डाइपर चेन्ज गर्नु पर्दाखेरिको अलिकति सुनाउनु न, दर्शकहरूलाई रमाइलो लाग्छ।
अहिले उहाँ नयाँ प्रस्तुति हो, म अलिकति बुढै भइसक्यो।
म चाहिँ मेन्टली रूपमा चाहिँ प्रिपेयर थिएँ, किनभने सबै साथीहरूले भोगिसकेका, अनि त्यसपछि बल्ल मेरो पालो आयो भनेको मेरो छ्यालका सबैले छ्याल बाल बिहे गरेर छ्याल भ्याल छोराछोरीहरू पाएर गरेको, यसो यसो गर्नुपर्छ, यति
हजुर
ए
यति समयको निन्द्रा चाहिँ तपाईँले निन्द्रालाई निन्द्रा भन्न पाएन, यतिको टाइममा स्ट्यान्ड बाई बस्नुपर्छ, यसरी यसरी भन्ने मलाई पहिल्यै ट्युसनमा उपलब्ध भएको हुनाले त्यसको लागि प्रिपेयर थिएँ। डाइपरको लागि कहिलेकाहीँ निन्द्रामै जुरुक्कै उठेर आँखै चिम्लेर पनि अहिले डाइपर चेन्ज गर्न सक्छु।
एक्सपिरियन्स रूपमा त्यो भयो। अनि के हुँदो रहेछ भने फेरि घरको चाहिँ गृहको कुरो चाहिँ के हुँदो रहेछ भने दिनभरि मैले हेरेको अब राति तपाईँ, आफू दिनभरि सुटिङबाट कहाँबाट आउँछ, दिनभरि मैले हेरेको अब तपाईँ हेरे, रातिको जिम्मा, रातको जिम्मा आफू होइन, केटो सुते पो, मेरो केटो त सँगसँगै उठेर फेरि औँला चुस्ने बानी मेरो छोरोको। म पहिला सबलाई दिन्थेँ स्टेजमा, हेर्नुहोस् तपाईँहरूको बच्चाको औँला चुस्ने बानी छ भनेदेखि एउटा बेस्ट आइडिया छ, अरू केही गर्नु पर्दैन, भएभरको हाफ प्यान्टको इजार काटिदिनुहोस्, हाफ प्यान्ट समात्छ कि औँला चुस्छ त भन्थे, हुँदैन रहेछ नि त, केटोले त हाफ प्यान्ट छोडिदिँदो रहेछ, यही मात्रै दिँदो रहेछ।
अनि मेरो चाहिँ अलिकति अहिले चाहिँ अलिकति बाउ चिनिया हो कि के हो, घर जाँदाखेरि ए भनेर आइहाल्छ, अनि घर जाने बित्तिकै आमालाई फुर्सद पाउँदो रहेछ।
हो
घरको केही घरमा पुगेपछि गर्नुपर्ने पढ्नुपर्ने किताबहरूको यसो एक हुन्छ नि त, स्क्रिप्ट बोकेर लगेको हुन्छ, किताब बोकेर लगेको हुन्छ, एक दुईवटा किताब त नजिकै राख्यो, छोराले उहिले चुसेर एकछिन ल भन्दा गर्छ।
अनि भोलिपल्ट निर्मातालाई चाहिँ मैले पढिसकेँ भन्ने होला होइन?
त्यो त होइन, त्यो त पढ्नु त पर्यो नै। राति जुरुक्क छोरा उठ्दाखेरि आफू पनि यतापट्टि
यो डायलग किन लेखेको? यो त लेख्नै पर्दैन, बिचमा मै दिइहाल्छु नि।
मैले अझ आइडिया पनि यसो अडियो चाहिँ पहिले रेकर्ड गरेर राख्नु हा हावाला, अनि आफू ध्यान दिउँ। अनि गाना गायो भने चाहिँ चुपो लाएर बस्ने कि, गाना त सबै नआउने, स्थायी टुटेफुटेको स्थायी आउने, त्यो पनि अब सुरा त अति भयङ्कर होइन।
ए भनेपछि अहिले गायक पनि बन्नु भएको छ।
अहिले त गायक म छ नि, टक्क कानमा हाल्यो अनि त्यता त आएपछि त लिपसिङ त आफूले सक्यो नि त, त्यसका टुटे फुटेको ए गरेर
ल गानाको कुरा गरिहाल्नुभयो, आज कार्यक्रम यहीँबाट सुरु गरौँ।
ल मैले डुबाएँ क्या
के रहेछ त?
हाम्रो एउटा सेगमेन्ट छ क्या, सुर बेसुर भन्ने।
होइन, हजुर
हामीले यो सिजनको शुभारम्भ जुन दिन गऱ्यौँ, महानायक राय समारोह गरेका थियौँ, त्यो दिन राखेको थियौँ।
ज्यू,
त्यस पछाडि पनि एक दुईजनालाई हामीले गऱ्यौँ, कतिपय दर्शकहरूले चाहिँ यसो आएन मजा आएन भन्ने खालको गरेर हामीले बिचमा रोकेका थियौँ।
हजुर हजुर
एहे
आज यो गीतको गानाको कुराहरू आइरहँदाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ अलिकति रमाइलो गर्न मन लाग्यो। तर त्योभन्दा पहिला नि तपाईँलाई बुद्धिजीलाई सोधेँ मैले,
हजुर हजुर
सोध्नुहोस्।
अहिले बच्चालाई खेलाउँदाखेरि नि, छोरालाई खेलाइरहँदाखेरि चाहिँ के हुन्छ, छोरै खेला जस्तो लाग्छ कि नाति खेला जस्तो लाग्छ?
छोरै लाग्छ नि, आफ्नो उमेर त अझै सानै छ कि जस्तो लाग्छ। अरूले सूचना दिँदा मात्र ए, नागरिकता हेर्दा मात्र ए हुने हो।
दर्शक मैले यो फेरि उहाँलाई उडाएको होइन है, यो हाम्रो मैले सुरुमै भने नि, हाम्रो कार्यक्रम भनेको रमाइलो कार्यक्रम हो, मनोरञ्जनात्मक कार्यक्रम हो।
रमाइलोलाई एकदम
त्यसमाथि उहाँहरू यस्तो रमाइलो पाउन आएपछि यतिको गफ भएन भने त हेर्नलाई पनि झ्याउ लाग्छ होइन?
हजुर रमाइलो हजुर।
तपाईँको पनि अघि उहाँले कुरा गर्दा एकदम मजा लिनु भएको थियो नि यो नातिको कुरामा।
ए होइन, आफूलाई त आफ्नो छोरो हेर्दा आफू हो कि के हो यो, यसले के गर्ला, कसो गर्ने रहेछ। तर एउटा चिज चाहिँ के हुँदो रहेछ भने जब आफू सन्तानको बाउ भइन्छ त्यसपछि एउटा परिपक्वता भन्ने चिज चाहिँ अटोमेटिकली आउँदो रहेछ। पहिला तपाईँ कलाकार भएर काम गरिरहँदाखेरि चाहिँ कलाकार मात्रै हुँदो रहेछ। जुन दिन तपाईँ निर्माता बन्नुहुन्छ, जुन दिन तपाईँ निर्देशक भनेर आफूलाई सुरु गर्नुहुन्छ, त्यो दिन एउटा छुट्टै किसिमको जिम्मेवारी अनि छुट्टै किसिमको, जबसम्म तपाईँ कलाकार, उहाँ पनि कलाकार, म पनि कलाकार, साथी दाजु भाइ बहिनी भान्जी सब, जुन दिन तपाईँ म फिल्म बनाउँदैछु है भन्नुहुन्छ, अर्को किताबमा पढ्नुभयो, मेरो चाहिँ त्यस बुझ्नुभयो तपाईँले, ठ्याक्कै त्यो दिनबाट तपाईँ त्यो ग्रुपकै होइन, त्यो अर्कै हो तपाईँ।
अब
त्यस्तै बाउको पनि म हजुरलाई भन्दै थिएँ, जुन दिन छोरो जन्मियो अथवा छोरी जन्मियो त्यो दिनदेखि चाहिँ बाउप्रतिको सम्मान अर्कै नै भइहाल्दो रहेछ क्या। आमाप्रतिको सम्मान, आमामामा धेरैवटा डाँडाहरू छिचोलेर आउनुभएछ उहाँहरूले। कसरी भगवान्, त्यति बेला त फोन पनि थिएन, अहिले त बच्चालाई फोन दियो भने एकछिन भए पनि बिजी हुन्छ ऊ, त्यो बेला त थिएन नि त। जे भने पनि हामीलाई थिचेर हुन्छ कि चिमोटेर हुन्छ, चुप गराउनु पर्थ्यो कि हाम्रो बेलामा। भनेपछि बहुत ठुलो काम गरेर आउनुभएछ भनेर झन् सम्मान बढ्यो।
तपाईँ त अलिक दारी पाल्नुहुन्छ, कपाल यस्तो राम्रो छ होइन, अब उहाँको विशेष मैले चस्मामै देख्छु जहिले पनि होइन।
हजुर,
यो बच्चाहरू खेलाउँदाखेरि चाहिँ नि त्यो कहिले चस्मा तानिदिने, निकालिदिने, तपाईँको दारी तानिदिने, कपाल तानिदिएर भक्लकै बाहिर आएको त्यस्तो केही छ?
त्यो त एभ्री डेको छ त्यो तपाईँको।
एभ्री डेकै छ नि, एभ्री डे छ नि। नाकमा औँला हालिदिएर हल्लाइदिन्छ अनि यहाँ बोकिरहेको बेलामा अनि सोल्टीले यो दिँदै थिएँ म, डाइपर लिएर आउँछ उसले भनेर डाइपर खोलेर सानो हेर्नु अब गाउँघरतिर मेरो फेरि झापामै हुर्केको छोरो, त्यो थाङ्ना लगाइदिन्छन् क्या, डाइपरले चाहिँ अलिक ऱ्यासेस आउने भएर थाङ्ना लगाइदियो, साथीले मुखैमा नि यो दिएको तुरुरुरु त्यो पनि एकदमै
तपाईँको फेरि आँ गर्ने बानी छ होला।
गरेको त्यो थाङ्नामा चाहिँ कस्तो हुँदो रहेछ भने केटो अब छोरो गाङलाङ गुङलुङ भएर पुरै नि पुरै धरहरा खटमै आइगयो नि। त्यो पनि छ, अनुभव छ धेरै।
तपाईँहरू जस्तो रमाइलो पाहुनालाई यहाँ बोलाउँदाखेरि नि एक त टाइमको गएको पनि पत्तै हुँदैन होइन, फेरि हाम्रो यत्रा सेगमेन्टहरू पनि छन्।
हजुर प्लिज हजुर
अर्को कुरो चाहिँ तयारी मलाई नचाहिने रहेछ क्या, किनकि अघि उहाँले गानाको कुरा गर्नुभयो, हाम्रो सेगमेन्टको कुरा याद भइहाल्यो।
हजुर
अहिले तपाईँले निर्माता बन्यो कि चाहिँ आइहाल्छ भन्नुभयो। अब तपाईँलाई एउटा प्रश्न गरेँ, त्यो सुर बेसुर एकछिन थाँती राखौँ होइन। जस्तो कि तपाईँहरू त अब निर्माता पनि होइन, विशेष गरी तपाईँको त फोटै आइसकेको थियो, पोस्टरमा नामै आइसकेको थियो होइन, अनि फेरि पछि हेरेको नाम हटाइदिएछन्।
हो। यो चाहिँ एउटा सुरुवात गर्नको लागि नामको लागि दाजु हामीले यस्तो, मैले चाहिँ यति वर्ष भयो यसो यसरी गर्ने, हाम्रो डाक्टर साहब अनिल योन्जनले जीले त्यस्तो भन्नुभयो, ठिकै हो नि त भने।
तपाईँ सिरियस हुनुभयो फेरि?
होइन यो त सिरियस कुरा, यसमा त अझ आँखाभरि आँसु चाहिन्थ्यो, गिलसिल भएको।
एकदम सिरियस, आँसु पनि ग्लिसरिन मेथडमै जानुपर्ने त्यो काम।
अनि ल नि त ठिक छ भने त्यसपछि प्रोजेक्ट अगाडि बढाउनको लागि भयो। अनि त्यसपछि मेरो त्यहाँ चाहिँ त्यो टिममा अर्थात् त्यो टिममा चाहिँ मेरो काहीँ केही अब्जेक्सन पनि भएन। मेरो अब्जेक्सन यति मात्रै थियो कि स्क्रिप्ट अलिकति मोटो भयो, सार्पनेस चिटिक्क बनायो भने चाहिँ हुन्छ भने। अनि त्यसपछि उहाँले आफ्नो प्रोजेक्ट ट्याक्क नामसँगै पोस्टर सब रिलिज भयो। रिलिज भएपछि त पैसा हाल्ने इन्भेस्टर टन्न आए, मलाई किन चाहियो त्यो हो
ओहो,
यस्तो हेर्नु
खासमा। तर यति धेरै चर्चा हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन, जसले चाहिँ मलाई अलिकति
होइन नि, होइन यस रुनु आँट्नु भयो मलाई
बस योभन्दा बढी कुरा नगर्नु बेकार, फेरि यो
म त
एकदम, मै आँसु आउन आँट्यो। तपाईँले सुनेको थिएन नि मैले यो कुरा त यसरी, मतलब यो यति लेभलको चाहिँ गहिराइमा डिप।
डिपली
फेरि तपाईँ एकदम गम्भीर हुनुभयो उहाँले भने जस्तो, किनभने मलाई एकदम
म त
होइन, कुरा गम्भीरै रहेछ।
यस्तो गम्भीर रहेछ त्यो
अब फोटो राख्ने, सबै प्रचार गर्ने, पैसा उठाउने अनि उहाँलाई लात हानिदिने, यो त गलत हो नि त।
त्यति साह्रो पनि होइन, जस्तै समझदारीमै त्यो चाहिँ, त्यसको मतलब असमझदारीमा चाहिँ होइन, म होइन म पीडामा परेको चाहिँ होइन फेरि त्यसमा।
फेरि डराइहाल्नु भयो यहाँ। ठिक छ, तपाईँ त एकदमै
चित्त दुखाइ चाहिँ रहेछ।
तर यस्तो हो, यसको कारण चाहिँ जस्तै मैले मेरो आफ्नो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ प्रायः म चाहिँ युज भइरहने, यो प्रायः युज हुने के हो भनेर चिना हेर्दाखेरि पनि खासमा अरूको लागि गर्नुपर्ने भन्ने चाहिँ रहेछ, ठिकै छ त भनेर म लेखेको रहेछ त, ठिक छ त भन्ने।
अब चिनामै लेखेको रहेछ त। अब यो त भयो उहाँको कुरा। अब तपाईँको त मैले 2 वर्ष अघिदेखि फिल्म बनाउने फिल्म बनाउने निर्माता सुनिरहेको,
अब हजुर अब सिरियस हुने पाला हजुरको।
कहाँ पुग्यो तपाईँको फिल्म चाहिँ कहाँ पुग्यो?
उहाँकोमै रुन आँटिसकेँ म। अब फिल्म त्यो नागढुङ्गाबाट उकालोतिर आउँदै होला, अब आयो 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 भने जस्तो हुन्छ।
ए
यो फिल्म बने खै अब सबैको साथ सहयोग रह्यो भने बन्छ होला भन्ने सोचेको छु।
यो 82 सालमा बन्छ
तर त्यो अघि भनिहालेँ नि मैले, निर्माता भएपछि अर्कै कित्ता हुँदो रहेछ होइन, चैँ आइहाल्छ।
चाहिँ आइहाल्छ।
चैँ भनेको चाहिँ एउटा यस्तो डिफिकल्ट पात्र हो। त्यो चैँ भनेको हामी तिनजना गयौँ, यहाँको चाउमिन मिठो भनेर गएको, तर चाउमिन खाने भनेर गएको नि, त्यहाँ पुग्ने बित्तिकै अचानक उसको के हुन्छ, म चाहिँ मोमो भन्छ। त्यो चैँवाला क्यारेक्टरहरूसँग एकदमै गाह्रो रहेछ। यहाँको ढिँडो मिठो भनेर गयो, म चाहिँ रोटी। त्यस्तै यो चाहिँ आइहाल्दो रहेछ त, यो यस्तोसँग चाहिँ आयो, यो चाहिँ मिलाउ, यो चाहिँ भएन, त्यो चाहिँ गरौँ भनेपछि अब चाहिँ हुन्छ, अब चाहिँ हुन्छ।
तर अब चाहिँ हुन्छ।
म एउटा कस्तो भने गाह्रो साह्रो अप्ठ्यारो धेरैवटा समयहरूबाट चाहिँ गुज्रिँदै
अनि तपाईँको त अस्ति नै सुटिङमा गइहाल्ने कुरा थियो नि होइन?
सुटिङमा जानुपर्ने यो यस्तो रहेछ क्या। मैले एउटा हेर्दै बुझ्दै जाँदा तपाईँले यसो सम्झिनुभयो भने तपाईँसँग सम्पत्ति कति छ भनेर चाहिँ हरेक समय जाँच गर्न पाउनु हुँदो रहेछ क्या, बुझ्नु भएन? तर जतिसुकै सम्पत्ति दिएर पनि तपाईँसँग समय कति छ भनेर चाहिँ जाँच्न पाउनु नहुने रहेछ।
वाह, बहुत राम्रो।
अब त्यो चिज ममा लागु भयो क्या। मैले त्यो मसँग समय कति छ, कसरी चाहिँ मैले त्यो फिल्मलाई अगाडि लिएर जान पाउँछु होला भने त्यो जाँच नै पाइनँ। मैले सम्बन्ध सोचेँ, कसैले अरू केही सोच्नुभयो, सम्बन्धभन्दा माथि धेरै चिज हुँदो रहेछ कि यहाँ सोचाइमा।
पुरा लुकाएर चपाएर बोल्नु भएको छ।
होइन, जे होस्, अब बिस्तारै यही हो कुरो।
मैले थाहा पाएको कुरा भनिदिउँ त
होइन, ठिकै छ, बिस्तारै भन्नु पर्ला दाइ, अहिले नै आवेश सुर बेसुरतिर जाउँ होला दाइ।
अहिले हामी सुर बेसुरामा छौँ, आँखामा हेर्नु त आँसु आइसक्यो,
होइन, यो लाइटले पनि होला।
हो। ल, यो विषयमा पनि म कन्टिन्यू
आँखा
हस् हस्, प्लिज
गर्दै जाने होला।
मिलाउनुहोस् यतापट्टि।
प्लिज,
यो विषयलाई कार्यक्रम अवधिभरि कहाँ मिल्छ म टक्क छोइहाल्छु है त है।
हस् हस् दाजु, हस् हस्,
त्यसो त तपाईँहरू आउनुभएको छ, टी सर्टमा एकदम यो मन त मेरो नेपाली हो भनेको छ होइन?
हजुर हजुर दाजु, प्लिज।
यसकै बारेमा बढी कुरा गर्नुपर्ने हो आज हामीले होइन?
यो आज त तस्बिर आफै बोल्छ भनेर नि, हामीले बोल्नै नपर्ने गरी
यो
यो
फिल्म चाहिँ यही आउँदो असारको 27 गते बोल्ने रहेछ त। हजुर हजुर,
बोलिरहेछौँ। अब यो मन त मेरो नेपाली हो, यो पोस्टर राखिरहँदा यहाँको एकदमै टी सर्टमा चाहिँ यो नाम हेरिरहँदाखेरि चाहिँ यो मन त त्यसै पनि नेपाली हो नि होइन? के के हो
यो चाहिँ हो त, हुन त अब यो नेपालमा
चाहिँ त यहाँ पनि आउँदो रहेछ।
फेको रूपमा यो चाहिँ आइ नै सक्यो कि
चैँ आउँछ, तर चैँको अङ्ग्रेजी के हो आजसम्म बुझेको छुइनँ मैले।
ओहो, फेरि अर्को सेगमेन्ट आइपुग्यो।
सरी, हेर्नु त, ल
हामी जता जाउँ जे गरौँ जतासुकै लैजाउँ मलाई, तर यो मन त मेरो नेपाली हो भन्ने टाइपको।
जे गरौँ यो मन त
ग्लोबली हिसाबमा नेपाली भाषी त थुप्रो छौँ त, 7-8 करोडको हाराहारीमा, 8 करोडको हाराहारीमा छौँ होइन। देशको हिसाबमा नेपाल एउटा मात्रै भयो, तर नेपाली भाषी त संसारमा थुप्रो छौँ। नेपालबाटै पनि बाहिर जानुभएको, उतैको लिनुभएको थुप्रो हुनुहुन्छ। तर ती उहाँ सबैलाई समेटेर र नेपालको पनि केही समयपछि आफ्नो भाषा संस्कार अलिकति मेटिँदै जाला कि, हराउँदै जाला कि, डोमिनेट हुँदै जाला कि भन्ने हिसाबबाट चाहिँ बनेको चलचित्र यो।
यसलाई यसरी बुझौँ कि हामी नेपालीहरू विश्वको जुनसुकै कुनामा बसौँ, जहाँ बसे पनि मन चाहिँ नेपालमै छ, हामी नेपाली नै हौँ, यही हो।
आ आ आ
म यो एकदमै यस्तो छ क्या दाजु, हामीले जहिले पनि नेपाली सिनेमा या नेपाली गीत सङ्गीतलाई लिएर जाँदै गर्दा सम्पूर्ण नेपालीलाई भन्छौँ क्या, त्यो चाहिँ अलिक कम हुन्छ कि, त्यो घेरा हामीले आफैले नै मार्केट सानो बनाउँदैछौँ कि, या त हामीले उहाँहरूलाई समेट्न सकेनौँ कि। यो भाषामा बनिने चलचित्र या गीत सङ्गीत नेपालमा मात्रै हेरिँदैन। नेपालमा जति दर्शक छन्, जति श्रोता छन्, त्योभन्दा बढी ग्लोबल्ली मार्केट हेर्ने हो भने हजुर चाहिँ बर्मा, म्यानमार हेर्नुहोस्, भुटान हेर्नुहोस्, इन्डिया नै हेर्नुहोस्, होइन, इभन थाइल्यान्ड हेर्नुहोस्। सेकेन्ड वर्ल्ड वारमा, फर्स्ट वर्ल्ड वारमा गएका नेपालीहरू त्यहाँ छन्, जसले चाहिँ नेपाली भाषालाई मेरो भनेर गर्वसाथ छाती फुलाउँछन्। उनीहरूको लागि पनि त हामीले म हरेक समय यो सिनेमाको आइडिया लिएर आउँदाखेरि नै मलाई सबैभन्दा मिठो लागेको चाहिँ के भने यो मन त मेरो नेपाली हो टाइटल, अनि त्यसमाथि चाहिँ सम्पूर्ण ग्लोबल्ली जहाँ जहाँ नेपाली भाषा बोल्नुहुन्छ होइन, जहाँ जहाँ नेपालीपन जहाँनिर चाहिँ एकादशी भनेर चाहिँ आज मासु खानुहुन्न है, आज ठुली एकादशी है, आज तुलसी रोप्नुपर्छ है भनेर त्यहाँ हिँडिराख्नु भएको छ क्या, जो जीवनमा नेपाल देख्नै भएको छैन होइन, त्यहाँनिर नेपाल मनमा त बाँचेको छ नि त होइन। अनि उहाँलाई त नेपाली होइन भनेर कागजको टुक्राको भरमा भन्नु मिलो त? यो मन त मेरो नेपाली हो, उहाँले कागज बोक्नुभयो होला बर्माको, उहाँले कागज बोक्नुभयो होला चाहिँ अमेरिकाको, तर मनमा चाहिँ नेपाल छ नि त। भनेपछि के हो त उहाँ भन्दा यो मन त मेरो नेपाली हो।
बहुत राम्रो। बुद्धेजी, जस्तो कि अघि हामीले कार्यक्रमको सुरुमै उभिएर यो नामलाई लिएर सम्मान के गर्यौँ भनेदेखि चाहिँ राष्ट्रिय गानबाट कार्यक्रम सुरु गर्यौँ आज
हजुर,
प्लिज प्लिज दाइ,
हामीले। त्यस कारणले यो जुन नाम छ, यो नाम हेर्ने बित्तिकै गौरव लाग्छ नि त, यो मन त मेरो नेपाली भनेपछि नि सिनेमा चाहिँ कतिको गौरवपूर्ण बनेको छ, के जस्तो लाग्छ यहाँलाई?
अब आफूले काम गरेको काममा त अब कन्फिडेन्ट भइहाल्छ, जस्तो भए पनि त्यसमा त गर्वका साथ मन परेर अघि हाम्रो ज्वाइँ साहबले भन्नुभएको जस्तै कन्सेप्ट र यसको नामसँगै अलिकति आकर्षण बढे।
आफ्नो छोरा जस्तो सुकै भए पनि छोरा छोरै हो होइन त।
तर यो चाहिँ पब्लिकमा पुग्दाखेरि कति प्रतिशतले कसरी रुचाउनुहुन्छ त्यो अलग कुरा हो, तर मलाई चाहिँ पूर्ण कन्फिडेन्टका साथ, आत्मविश्वासका साथ
हामी यहाँ छौँ दाजु। हामी
हामी यहाँ छौँ।
यसमा नि अब सारांश आइसकेको छ, दर्शकहरूले बुझिहाल्नुहुन्छ यसको कथावस्तु के हो भनेर यत्रो व्याख्या गरिसक्नु भएको छ। यसमा विशेष हेर्न जाने चाहिँ के त अरू चाहिँ
यो अहिले सबैले मलाई के भन्नुभयो भने हामीलाई, हाम्रो निर्माण टिमलाई चाहिँ नेपालमा नेपाली भाषाको चाहिँ किन प्रचार गर्नु परेर भन्नुभयो क्या। सायद उहाँहरूले अहिलेको पिँढीको भर्खर जन्मिएको चाहिँ 3-4 वर्षको बच्चाहरूसँग इन्टरेक्ट गर्नु नगरेर हो क्या। मेरो छोरा अङ्ग्रेजी र हिन्दी मात्रै बोल्छ, किनकि उसले ट्याब र टिभी उसले जे हेर्दैछ उसको कनेक्सन त्यहाँ भइरहेछ। अब मैले मेरो छोरालाई बचाएर त्यो शब्दकोश जुन छ नेपालीको, मैले पनि भुल्न आँटेको त्यो उसलाई लाउनु पर्नेछ। एनी टाइम नेपाली बोल नेपाली बोल भन्नुपर्नेछ, अङ्ग्रेजी होइन हिन्दी होइन नेपाली बोल भन्नुपर्ने स्थिति आयो। हिन्दी फरर बोल्छ केटो, सिलगढीदेखि उता पुगेकै छैन, हिन्दी दिन्छ, कट टु कट हिन्दी बोल्छ, इङ्ग्लिस बोल्छ। के हो त भन्दाखेरि अहिले यो सोसियल मिडिया या मोबाइलको थ्रुबाट बच्चाहरूलाई गइरहेको चिज त्यो हामीले एकदम यो सिनेमामा त्यो पनि अलिकति छुवाएको छ। त्यो सिनेमा हामीले यसलाई पनि रोक्नुपर्छ है। नेपालमै पनि त्यो चिज चाहिँ हामीले यस्तो भनौँ न, विकृति त नभनौँ, तर हामीले त्यसलाई चाहिँ सही तरिकाले उपयोग या सदुपयोग गर्न जानेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई पनि हामीले रोक्नु छेक्नुपर्छ है भन्ने एउटा मिठो सन्देश चाहिँ यो चलचित्रमा पनि छ।
अब जस्तो गहकिलो यो नाम छ नि, यही अनुसार यो नामको गहकिलोपन जुन छ यही अनुसार चाहिँ यदि सिनेमा बनेको हो भने चाहिँ म पनि गर्वका साथ के भन्न सक्छु सबै दर्शकहरूलाई, यो सिनेमा हरेक नेपालीको यो चाहिँ हेर्न जानुपर्छ भन्न सक्छ। अब सिनेमा कस्तो बनेको छ त असार 27 पछिका दिनहरूले बताइहाल्छ। बाँकी कुराहरू फेरि कार्यक्रमको अन्तमा पनि हामी जोड्नेछौँ। अहिले चाहिँ फेरि त्यो सेगमेन्टहरू बिर्सिन्छ।
हजुर,
अघि सुरुको सेगमेन्ट
सुर बेसुर
सुरतिर नजाउँ बेसुरतिर जाउँ न।
बेसुरतिर लागौँ।
यो नाम राख्नुको कारण के छ भने तपाईँले सुरमा गाउनु पर्छ भन्ने छैन, गाउनु चाहिँ पर्यो, चाहे त्यो बेसुरमै किन नहोस्।
ए
बुझ्नु? म एउटा गीतको बिचको कुनै लाइन म तपाईँलाई क्लु दिन्छु, त्यसमा तपाईँले सुरको अगाडिको भाग, त्यो गीतको अगाडिको भाग के हो उठान गरेर सट्ट गाइदिइहाल्नु पर्यो। सुर ताल केही हेर्नु परेन, जस्तो आउँछ त्यस्तो गाइदिनुहोस्।
भनेपछि अब दाईको त्यो घुमाउने कुर्सी ल्याउँछन्, उताबाट घुम्नु के पर्दैन।
सुरु गरौँ तपाईँहरूको यो मन त मेरो नेपाली हो भनेर अब यही सिनेमाको प्रमोसन गर्न आएको छ, यहीँबाट जाउँ।
ल।
यो मन त मेरो नेपाली हो,
जे भन जसो गर जतासुकै लैजाऊ मलाई,
यो मन त मेरो नेपाली हो।
क्या बात।
Thank you.
1 2 3 4 5।
काका कुल झै भएको छ जिन्दगी, रे नेखा मनैको बन्दकी। 1 2 3 4 5, 1 2 3 4 5, गन्दै हिसाब गरेको सपना देखे मायालु, तिमीसँगै सेल्फी खिचे।
त्यसो भने आजको हाम्रो एपिसोड अलिक लामो भयो भने माफ गर्नु होला, पक्कै लामो हुनेवाला छ,
स्किप गर्दै हेर्नु। ओके,
भन त लौ I love you, तपाईँको पहिलो सिनेमा को गीत?
के अरे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, भन त लौ I love you,
I love you.
I love you Jethan.
आज भने यो सेगमेन्टले पूर्णता पायो, बहुत मजा आयो।
प्लिज,
यसै गरी मेरो त मग्नी भइसक्यो तिम्रै पालो छ।
दुइटैको भइसक्यो, गीत चाहिँ के हो?
कुटुमा कुटु सुपारी दाना,
कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। यसपालि मङ्सिर महिनामा
हिउँदो महिनामा
बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना त्यो पनि टुङ्गोला छैन, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ,
हजुर ओठै कालो छ।
अब दिदीको मगनी भइसक्यो मेरै पालो छ। डान्सको चाहिँ छैन है,
मेरो चाहिँ नि आज यति म रमाइरहेको छु हैन, दुर्भाग्य के छ भने एउटा दाँत खुस्केको छ क्या मेरो।
मजा। त्यस्तो देखेकै थिएन दाजु।
हो अनि मलाई त्यो खुलेर हाँस्दाखेरि
त्यो भिएफएक्स
त्यो अलिअलि भिएफएक्स।
हजुर दाजु, अब यो दाजुले त्यो भनिहाल्नुभयो, तलपट्टि कमेन्टमा कसले फुस्काइदिएछ ल भन्ने आउँछ।
उमेरले फुस्काइदियो।
त्यो
कता हिँडे कि बिजुली बालेर,
के अरे कता हिँडेको बिजुली
यहाँदेखि होइन, अगाडिबाट गाउनु पर्यो।
मेरो दुश्मन छ धेरै, सोल्टी हेरेको हेरे कि के अरे कता, त्यो त त्यहीँबाट भन्नु कता हिँडेको त्यतैबाट मेन हिट पोइन्ट मात्रै हान।
त्योभन्दा अगाडि के थियो थियो त होइन, हामीले त त्यति मात्रै
त्यही त 10 करोड भ्युज प्राप्त गर्ने गीत जसलाई प्रधानमन्त्रीले शुभकामना दिनुभएको छ, तपाईँलाई अगाडिको लाइनै आएन।
लाइन चाहिँ
कता
हिँडेको
त्यो त मैले भनिसकेँ, त्यहाँभन्दा अगाडिको
यसो मनमनै गएको हजुर फुत्किहाल्यो मुखबाट।
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर
कस्तो
ल अगाडि बढौँ, आएन तपाईँहरूलाई।
ल यहाँ डुब्यो अनि 10 करोडमै डुब्यो त, अलिकति मिलाउनु मिल्दैन।
फर्काउँछ काफले जानु कि नजानु,
घर केले छाउनु पराल नखरा छैन नि झिँगाटी, घर केले छाउनु पराल नखरा छैन नि झिँगाटी, ए भगाई पो लान्छु भन्छ हे काफले जानु कि नजानु।
वाह, आँखा नि राम्रै हो
यो हो। आँखा रुखमै होइन, त्यही हो, तर त्यहाँबाट होइन। आँखा नि राम्रै हो मन पऱ्यो नि।
तपाईँलाई यस्तो रहेछ क्या, सुपर हिट भइसकेको गीत चाहिँ आउँदो रहेछ
लाइन होइन, आउँछ लाइन एकछिन अगाडि गयो दाजु, कति टाइम।
अगाडिको
कमरैमा पटुकी कसेर, कमरैमा पटुकी कसेर, मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा। आइपुग्यो है।
ल बिर्सनेलाई सम्झनाको गीतले।
मोहनी लाग्ला है
हो गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल ठट्टा नगर अल्झेला बगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। जय नारायण गोपाल सर, सरी हजुर।
तिमी जुरेली जस्तै नाचन,
यो पनि पुरानो गीत हो। ना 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 यही होइन नि ना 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 ना।
कान्छी
यही त हो। कान्छी हे कान्छी हे कान्छीको हित बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। यो चाहिँ यो मैले मेरो वाइफलाई चाहिँ, हजुरको बहिनीलाई चाहिँ कान्छी भनेर बोलाउने हो। अनि यो गीत चाहिँ मैले प्राय गरेर बच्चा मेरो छोराछोरी सानो हुँदा कान्छी है कान्छी ए कान्छीको हित बोल न, ए नानीको डाइपर खोल न, म अर्को डाइपर ल्याउँदैछु, तिमी त्यो डाइपर चाहिँ फेर न। Thank you दाजु।
बहुत राम्रो, एकदमै राम्रो।
यो गीत त मैले गाइराख्ने हो क्या।
ल आज हाम्रो यो सेगमेन्टले बल्ल पूर्णता पाएको अनुभूति भएको छ मलाई।
Thank you, thank you दाजु, Thank you दाजु,
धेरै धेरै धन्यवाद यहाँलाई। अब यो अन्तमा तपाईँले जुन भन्नुभयो नि त्यो पञ्च लाइन ड्राइभरवाला, अब फेरि म फ्ल्यासब्याकमा फर्केँ नि त म, होइन?
हजुर, thank you दाजु, हवस् हवस् दाजु,
जस्तो नि अब अघि नै हामीले सुरुमै भन्यौँ बुढेसकालमा बाउ बनेका कलाकार भनेर, होइन?
हजुर।
अलिकति ससुरालीको अनुभव सुनाउनु न, ससुराली जाँदाको अनुभव
मेरो त ससुराली
हजुरले पहिला जानुभएको, हजुरले नै भन्नुपर्ने हो।
म पहिला गएको भन्दाखेरि केटी मान्छेलाई भएको त अर्कै सुनिने रहेछ नि त, तपाईँ पहिला गएको।
जुन हिसाबले पहिला।
अब यस्तो छ, कस्तो हुँदो रहेछ भनेदेखि यो एउटा मिठो अनुभव छ। फर्स्ट टाइम गइयो ससुराली, ज्वाइँ राजा हजुरलाई सबै आइबस्यो भनेर सबै मेरो अब चाहिँ नि सासु आमाले एकदमै सत्कार, ससुरा बा पनि एकदमै धेरै संस्कार सत्कार संस्कार सबै सहित है, यति धेरै खानेकुरा ल्याइबस्यो कि यता पनि 84 व्यञ्जनै नि जेठान साहब, दिएको दिएकै फर्स्ट टाइम। त्यहाँ मेरो त ससुराली नजिकै, मैले जाने बित्तिकै यो त एकदम धेरै खायो, हजमुलाले पनि पचेन, कति दिएको त यत्रो त खान गाह्रो हुन्छ क्या कान्छी भनेर भनेको, गएर मम्मीलाई भनिहालेछिन्। सेकेन्ड डे गएको त अब त्यही हिसाबले गइयो, ससुराली जाने अस्तिको 84 व्यञ्जन भनेर। सेकेन्ड डे गएको त छैन नि हजुर, ससुराली गएको त एकैचोटि गर्ल्याममै चारवटा जति स्याउ मात्रै पो हो, ज्वाइँलाई धेर होइन, डाइटिङ बसेको ज्वाइँलाई हजुरले धेर खुवाइदिएर उहाँ रातभरि हजुरलाई खुवाउनु, बिहानदेखि नखाइ गएको ससुराली गएर खानुपर्ने छ भनेर।
ए
त्यहाँबाट त्यो 2 पिस स्याउ खाएर त्यो पनि 2 पिस छोडेर घर गएर राति फ्रिजमा यसो उनी सुतेपछिको कुरो है फेरि यो फ्रिज खोलेर ढ्याक्क हेरेको त फ्रिजको माथिबाट ऊ पनि यस्तो त्यो फ्रिजको लाइट सहित के भयो, अनि ससुरालीमा नखाने भनेको होइन त राति, अनि बिरालो जस्तो किन त, अब चाहिँ त्यत्रो पनि नखाने भने होइन नि त, अलिअलि त खान्थेँ नि त भन्नेसम्म पुगेको छ। अब हजुर
मेरो पनि उस्तै उस्तै, मेरो चाहिँ एउटा बानी के छ भने भोक लागेको बेलामा टक्क अगाडि जे आउँछ फटाफट खाने। ससुराली गयो, खाना खानुभन्दा पहिला यसो स्न्याक्स भनेर टक्क अगाडि ल्याउनु, जे अगाडि त्यो चाहिँ मैले थालै रित्तो पार्ने गरी मजाले खाएँ। खाना खाने बेला ल म त अगाइसकेँ ल ज्वाइँ त उताबाट ससुराली उता ला ज्वाइँ त रिसाउनु भयो क्या होइन, म अगाएँ त जे खान्छ जे अगाडि आउँछ।
त्यो त स्टार्टर मात्रै रहेछ।
पछि पछि चाहिँ अनि पापड सापड, ए ज्वाइँको छेउमा त्यो पापड नराख्नु न, अहिले त्यो खाएर खाना खानु
नाइस नाइस
बहुत राम्रो,
पापडहरू के नराख्नु न, अहिले खानै खानु हुन्न रे।
नाइस। पापड र अनि त्यो सलादले अगाएर बसेपछि त
होइन, मेरो चाहिँ एउटा के पहिलादेखिको बानी, अगाडि जस्तै भोक लाग्यो चिउरा मात्रै, चिउरै मात्रै पनि फका फका पकाएर अगाइहाल्ने। भातको त त्यहाँ 84को ठाउँमा 87 व्यञ्जन भए पनि कहाँ राख्नु भएर हो त्यो कुरा।
नाइस नाइस नाइस।
बहुत राम्रो। यतिखेर तिन चारवटा समाचारहरू चाहिँ एकदमै हट न्युजका रूपमा चाहिँ बजारमा आइरहेको छ। जस्तो कि एउटा चाहिँ गायिका एलिना र अर्की गायिका समीक्षाको चाहिँ त्यो नराम्रो कमेन्टहरूलाई चाहिँ एकदम खबरदार भन्ने टाइपको जुन आयो नि उहाँहरूको स्ट्याटस, त्यसले गर्दा एक प्रकारको हलचल मचिरहेको छ। धेरैले चाहिँ यो विषयमा बोलिरहनु भएको छ, एकदम ठिक गर्यो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि साहसी छोरीहरू भनेर उहाँहरूलाई कमेन्ट गर्नुभएको छ, स्ट्याटसै लेख्नुभएको छ। तपाईँलाई के थाहा छ उहाँहरूको बारेमा?
म त राम्रो गाउने स्वरको अत्यन्तै सुमधुर स्वर भएको दुईजनै चेलीहरू जस्तो लाग्छ, त्यस्तो लाग्छ।
त्यो सोधेकै होइन मैले, त्यो त सब संसारले त्यही भन्यो।
त्यो बाहेकको कुरा चाहिँ तानै बाहेक
उहाँहरू गायिका हो, उहाँ बहिनी हाम्रो
हजुरले अलिकति
मैले चिन्नुहुन्छ भनेकै होइन, मैले यतिखेर उहाँहरूको चाहिँ यो नराम्रो कमेन्टर खबरदार भनेर चाहिँ उहाँले जुन प्रकारको एउटा एक त्यो सार्वजनिक गरिदिनु भयो नि, जसले उहाँका बारेमा नराम्रो कमेन्टहरू गर्नुहुन्थ्यो उहाँहरूको तस्बिर राखिदिएर सार्वजनिक गरिदिनु हो भनौँ न।
छक्का पन्जाको बेलामा
त्यसपछि एक प्रकारको उथलपुथल भइरहेछ, त्यसमा धेरै चलचित्रकर्मीले ऐक्यबद्धता जनाउनु भएको छ। अब म भने नि त प्रधानमन्त्री केपी शर्मा ओलीले समेत के अरे साहसी छोरीहरू भन्नुभएको छ।
हो।
अब उहाँलाई यो कुरो थाहै छैन।
म
ए म यस्तो छ, साहसी छोरीहरू भन्नुभएको छ। र यो जुन कमेन्टलाई चाहिँ डिस्प्ले गरेर उसको फेसबुक अथवा उसको जसले गर्नुभएको छ उहाँको चाहिँ अगाडि ल्याउने, त्यो चाहिँ कसले सुरु गरेको भन्दा हाम्रो रिचा शर्माजीले। त्यो पनि थाहा छ है मलाई, म यदि गलत छुइनँ भने करेक्ट गर्नु होला।
ए
उहाँले एकचोटि सुरक्षाजीलाई समर्थन गर्दाखेरि उहाँमाथि पनि अलिकति त्यस्तै आयो कमेन्टहरू, अनि उहाँले सुरु गर्नुभयो, त्यसलाई चाहिँ हाम्रो दुईजना चेलीहरूले अगाडि लिएर जाँदै हुनुहुन्छ। र यसमा चाहिँ
यो जुन प्रकारको प्रवृत्ति छ नि, कसैले केही कुरा भन्यो तुरुन्तै प्रतिक्रिया दिएर पनि नाना भाँती भनिदिइहाल्ने, तीमाथि चेलीहरूलाई होइन, के भन्नुहुन्छ यहाँ?
त्यो चाहिँ यस्तो हो, मलाई मेरो बुझाइमा चाहिँ यस्तो हो, तपाईँलाई लाग्न सक्छ, तपाईँलाई धेरै कुराहरू तपाईँको मनमा हुनसक्छ, तर मनमा भएको सबै कुरा न्यु रोडको चोकमा गएर भन्नुपर्छ भन्ने छैन नि त, होइन र? फेसबुक प्लेटफर्म भनेको चाहिँ अथवा चाहिँ यो अहिले जुन सोसियल मिडिया छ त्यो भनेको विशेष गरेर चर्चित व्यक्तित्वको सोसियल मिडियाको प्लेटफर्मको भनेको भन्छ नि, वाल भन्छ नि, वाल भनेको भित्ता होइन त, जति चर्चित भयो त्यति चोकको भित्ता हो क्या, बुझ्नु भएन?
सोसियल मिडिया
सेलिब्रिटीहरूको प्राय गरेर न्यु रोड र
भनेको मतलब चाहिँ जति कमेन्ट आए पनि या जे जे नराम्रो कमेन्ट आए पनि उहाँले नजरअन्दाज गर्दा अगाडि बढ्ने हो,
होइन होइन त्यो पनि होइन, जस्तै कमेन्ट गर्नेले पनि त्यसरी गरिदिनु भएन, होइन र? र आएको कुरालाई पनि उहाँहरूले अब कुन रूपमा
गरिदिनु भएन गरे रे के गर्ने? यसै गरी सब हरेकको तपाईँको विचार बुझेको,
होइन, त्यो त उहाँहरूको विचार हो नि, त्यसलाई त मेरो त अब ठिक छ, उहाँले गर्दै हुनुहुन्छ र उहाँहरूलाई साथ सपोर्ट पनि छ सबैतिरबाट।
तपाईँको केही विचार?
यो त नराम्रो कमेन्ट गर्नु भनेको त आफैमा नराम्रो भयो होइन, नराम्रो कमेन्ट है। त्यसैमा मलाई पनि खासै नराम्रो कमेन्ट चाहिँ मन पर्दैन। र अर्को कुरा, म राम्रो कमेन्टमा पनि फुरुङ्ग हुने खालको मान्छे होइन म चाहिँ, होइन। कसैले आफ्नो स्वतन्त्रपूर्वक
म चाहिँ के भन्छु भने गाली र ताली दुवैमा रमाउन जानुपर्छ होइन। अब अलिकति ताली बज्यो भने भुरुङ्ग परिहाल्ने, फुलेल भइहाल्ने, त्यो पनि नराम्रो। र अलिकति गाली आउने बित्तिकै फेरि सिद्धो जिन्दगी नै बर्बाद भयो भनेर चाहिँ मेरो परिभाषामा चाहिँ
नराम्रो नराम्रो कमेन्टमा आत्तिनु भएन।
गाली र तालीलाई चाहिँ सुखै दुखी समकृत्वा लाभा लाभौ जया जय, कहिले पैसा कमाउँछ होला, कहिले घाटा लाग्छ होला होइन, कहिले जय हुन्छ होला, कहिले पराजय हुन्छ होला, दुवैमा रमाउन जानुपर्छ। यसै गरी हुन त तपाईँ सँगै हुनुहुन्थ्यो त्यो दिन होइन, अर्को न्युज छ एउटा, त्यो न्युज उहाँसँगै हुनुहुन्थ्यो त्यो दिन, 61 लाखको। महानायक राजेश हमालले कुनै बेला 3 लाख लिँदाखेरि समाचार बनाउने हामी नै हौँ। र पछि अब अनमोलको कुरा आयो, प्रदीप खड्काको कुरा आयो होइन, पल्साकै कुरा आयो। अहिले आएर माग्ने बुढाले चाहिँ 61 लाख लिए भन्ने कुरा त्यो दिन तपाईँ सँगै हुनुहुन्थ्यो त्यहाँ, एकदम गर्वका साथ निर्माताले, अझ निर्देशकले चाहिँ के भन्नुभयो, 1 करोड दिनुपर्ने कलाकार हो भन्नुभयो। यो कुरा जुन आयो नि, यसलाई कसरी लिनुहुन्छ?
म त त्यहीँ थिएँ नि, उहाँ नभएको मान्छेले के लिनु।
होइन, यो चाहिँ मलाई के लाग्छ भने दिने पनि राजी, लिने पनि राजी, क्या बोलेंगे हम पाजी भने जस्तो,
मियाँ बिबी राजी त क्या करेगा काजी,
क्या गरेका काजी भनेको सहमति अनुसार उहाँले लिनु त लिनु र दिनुको सहमति अनुसार लिने दिने भएपछि त
यो लिने दिने कुरा होइन क्या। मेरो उद्देश्य चाहिँ प्रवृत्तिको कुरा हो, व्यक्तिको कुरा होइन। यो जुन आयो नि 61 लाखको कुरा आयो, भोलि 1 करोडको कुरा आउला होइन।
हो हो।
3 लाखदेखि सुरु भएको हामीले समाचार भनौँ न, आज 61 लाखमा पुगिसक्यौँ। यसले नेपाली सिनेमा क्षेत्रलाई के कस्तो प्रभाव पार्छ? के त अब सबै कलाकारको दाम 61 लाखदेखि माथि हुँदै जाने हो कि वा यसले धराशायी बनाउने हो कि?
जस्तै पारिश्रमिक जति लियो होइन, त्यसले त्यतिको बेनिफिट त लिनु पर्यो, अर्थात् त्यतिको व्यापार गर्ने प्लान त हुनु पर्यो। बिना प्लान त कसैले दिँदैन होला होइन। अनि बिना टार्गेटको त हामीले त्यतिकै
भनेपछि 61 लाख लिएको कलाकारले कम्तीमा पनि कति करोड कमाउनु पर्यो?
कसले 50 करोड त कमाउनु पर्यो।
वाह, भनेपछि यो ग्यारेन्टी चाहिँ कलाकारले पनि दिन सक्नु पर्यो।
अर्थात् त्यो कलाकारले दिने त होइन, होल टिमले, एकजनाले दिने एकजनाले लिने मात्र होइन।
अब एकजनालाई 61 लाख दिनुभएको छ, अनि
सिनेमा बन्ने भने चाहिँ एउटा ठुलो टिमसहितको हो होइन। केदार दाईले 61 लाख लिनुभयो भन्ने बित्तिकै यतापट्टिको एकजना प्रड्युसरले मात्र दिएको त होइन नि, खिच्ने मान्छेदेखि लिएर यता सबै बनाउने, अर्को खेल्ने मान्छे, सबै चिज छ नि त, टिम छ नि त होइन। सबै चिज सबै टिमको कुरा हो। सबै टिमले चाहिँ एउटा टार्गेट बनाउनु पऱ्यो कि यति लाख तिरिसकेपछि एटलिस्ट
अब 61 लाख लिइसकेपछि कम्तीमा 50 करोड चाहिँ ग्रस गराउनै पर्यो भन्ने
यतिको चाहिँ टार्गेट हामीले राख्छौँ भन्ने कुरा हुनु नहुनु त त्यो आफ्नो ठाउँमा छ, तर टार्गेट त त्यो हामीले अनि मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले टार्गेट बढाउँदै लग्यौँ भने नेपाली सिनेमाको ऊ पनि त रेसियो पनि त बढ्यो नि त।
आफ्नो ठाउँमा माथि पुऱ्याएर ह्वात्तै तल झार्ने।
यहाँको?
होइन।
म पनि यही सिनेमामा भएकोले गर्दा मेरो फेरि गुरु हो, उहाँले लिनुभयो। अब लिएको एक साक्षीमा पनि म छु, त्यसले गर्दाखेरि अब मैले केही बोल्न मिल्दैन। कलाकारको पारिश्रमिक बढ्नु राम्रै कुरो हो, किनकि म पनि कलाकारितामा छु होइन।
अब गुरुले
तर घरिघरि निर्माता भएर सोच्दाखेरि फेरि त्यहाँ अहिले निर्माता हुँदै गर्दा चाहिँ के हो रहेछ त भन्ने हुँदो रहेछ क्या जेठान साहब।
उहाँले मलाई सुटुको 61 लाखमा त सबै कलाकार भ्याउनु पाए हुन्थ्यो
त्यो पनि हुँदो रहेछ क्या होइन।
भन्दै हुनुहुन्थ्यो।
मैले दुवै पक्षको हेरेँ नि त, मैले हो दुई कितामै बसेर हेरेँ क्या मैले।
ए मैले खोलेँ क्या हो नि।
अनि
अच्छा कलाकार मात्रै बनिरहँदा चाहिँ गजब हो, यसै गरी बढ्नुपर्छ भन्ने लाग्यो, तर निर्माता अब फिल्म बनाइँदैछ,
लाग्दो रहेछ निर्माताको किताबमा उभिने बित्तिकै धेरै चिजहरू चाहिँ अप्ठ्यारो फिल हुने
आखिर एउटा कलाकारलाई पनि पीडा त रहेछ त होइन?
निर्मातालाई। त्यो कलाकारको त खुसी छ, कलाकार त त्यो एउटा कलाकार खुसी छ त्यो, तर निर्मातासँग पुग्ने बित्तिकै दुखी हुँदो रहेछ क्या।
म चाहिँ उहाँको कुरामा पूर्ण सहमत, तर उहाँ अन्तिममा गएर फेरि अलिकति दोधारे कुरा गरिदिनु भयो होइन?
म त कम्ता दोधारे छु त, सकेसम्म नचिप्लिउँ भन्ने
म पनि उहाँको कुरामा पूर्ण सहमत के कुरामा भएँ भने कुनै कलाकारले 61 भने 1 करोड लिन्छ भने त्यो सिनेमाले चाहिँ 100 करोडको बिजनेस गरिदिनु पर्यो या 50 करोडको कम्तीमा ग्रस बिजनेस गरिदिनु पर्यो होइन त। यो कुरामा म पनि सहमत छु एकदमै।
टार्गेट बनाउनु।
अब गुरुले 61 लाख लिइसकेपछि चेलाको दाम चाहिँ कति थियो?
यो राम्रो हजुरले मिलाएर दिनु पर्यो।
मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ सोच अनि सिद्धान्त अथवा मलाई लागेको चाहिँ मेरो दामको भन्दा कामको चर्चा होस्, मेरो नामको भन्दा पनि कामकै चर्चा होस्।
हामी असार 15मा छौँ भनेर असार 15कै कुरा गर्नु भएन नि।
हजुर दाइ,
हामी असार 15मा छौँ भन्दैखेरि होइन, छौँ भन्दैमा चाहिँ असार 15कै उत्तर आउनुपर्छ भन्ने चाहिँ
हजुर होइन, मेरो अब जे होस्
होइन, उहाँले अघि भर्खर पनि एउटा किताब पढ्नु भएको थियो होइन, दामको भन्दा कामको
के म पढ्दै आएको, पढ्दै त्यसले गर्दा कामकै चर्चा होस् भन्ने चाहन्छु।
कोटेसन।
मलाई म पनि खुसी छु, उहाँहरू पनि खुसी हुनुहुन्छ होइन। मैले
दर्शकहरूले बुझ्नुहुन्छ यतिखेर ल माग्ने बुढाको त 61 लाख सार्वजनिक भइसक्यो, माइकमै घोषणा गरेर भनिसक्नुभयो 1 करोड दिनुपर्थ्यो भन्ने कुरा पनि आएको छ।
हजुर
बुढालाई हामीले 60 लाख 61 लाख दिएर गल्ती गर्यौँ, 61 लाख लिएर गल्ती गर्यौँ, 1 करोड दिनुपर्ने रहेछ हामीले।
तपाईँको चाहिँ दाम कति त? अब कुनै निर्माताले विदेश बस्ने कुनै साथीले चाहिँ म होलसेललाई लिएर सिनेमा बनाउँछु भन्दै हुनुहुन्छ भने कति तयार पारेर आउनु पर्यो?
मेरो हजुर फेरि अब राता मकै दाईको बर्थडेको असार 15 भन्ने हो होइन।
यो अलि
तर म तपाईँलाई तीन तरिकाले सिनेमा गर्छु आज भन्छु। तिनवटा आरलाई म एकदम फलो गर्छु। एउटा
आरआरआर
रोल राम्रो भएकोमा राम्रो रूप,
बरु पैसा चाहिएन।
अर्को रुपिज अनि अर्को रिलेसन। यी तीन चिज हेरेर म सिनेमा गर्ने गर्छु,
ल बिचको चाहिँ ल ल रोल छोडिदिनुहोस् होइन,
बुझ्नु भएन?
रिलेसन छोडिदिनुहोस्, रुपिस।
रिलेसन पनि छोडिदिनुहोस्, बिचको रुपिज कति लिनुहुन्छ?
अब रुपिज चाहिँ के हो भने दाइ, यो कसरी जान्छ भन्ने आँकडा र मूल्याङ्कन पछिको आपसी समझदारीमा ठ्याक्कै नचिप्लिकन मिलाउँछु दाजु।
ल ल ज्वाइँ चिप्लिन चाहनु भएन, अब जेठानको पालो।
यता अब जेठान साहब
म चाहिँ लिँदाखेरि चाहिँ जस्तै तिन टाइपले लिन्छु पारिश्रमिकको क्याटेगोरी 3।
ल
जस्तै फुल टाइम दिनुपर्छ कि पर्दैन पहिलो कुरा।
फुल टाइम दिँदाखेरि कति?
मैले फुल टाइम दिँदा पनि सबभन्दा धेरै बढी लिएको भनेको 15 लाख हो, तर त्यति चाहिँ मैले एकदम कम फिल्ममा मात्र लिएको छु।
15 लाख।
तर त्योभन्दा कम हाफलाई दिनु पऱ्यो भने त्यही अनुसारको 10 भन्दा मुनि
ल हाफ टाइम दिनु पर्यो कति? 7.5 लाखतिर,
7, 8, 10, 10सम्म।
7-8तिर। त्योभन्दा मुनितिर झरेर चाहिँ म काम गर्दिनँ।
त्यो पनि
त्यहाँभन्दा तल पनि बुङ्गै खसेर पनि काम गरेको छु।
ए
त्यो चाहिँ जस्तै उहाँको जस्तै दुईवटा आर बाँकी थियो नि त, सुरुको आर र यताको लास्टको आर सम्बन्धको कुरा होइन,
सम्बन्धले सम्बन्ध त्यसले गर्दा उहाँ चाहिँ एकदमै मेरो
एकदमै राम्रो। ल
रोलको कुरा
जेठान साहब चाहिँ क्लियर मान्छे हो।
हो यस्तो क्लियर हुनु पर्यो क्या।
हो होइन, म पनि क्लियरै छु दाजु। मैले यताबाट हेर्दा क्लियर, उताबाट हेर्दा फेरि धमिलो।
अब म निर्मातामा चिप्लेको मान्छे,
म हुनु हुन आँटेको मान्छे, हुनु खोजेको मान्छे
उहाँको मात्रै होइन, अभिनेता दयाहाङ राईको पनि हामीले यसअघि नै 60 लाख लिएको भन्ने सुनेका थियौँ, हो नि।
हो।
अब आज दुवैजना होइन, अब हाम्रो सेगमेन्टहरू आज तलमाथि कता कता परिरहेछन् होइन, पछि मिलाउँला। यतिखेर ल सुरुमै धर्म सङ्कट
है। अनि
छान्नु पऱ्यो, 60 लाख कि 61 लाख?
हजुर, धर्म सङ्कट परिसक्नु भयो हजुर।
कसलाई हो यो? ए म परिसकेकै थाहा छैन हो र, करप कुरुप पारी म त हजुरतिर पो हात होला भनेर ढुक्कले बसिरहेको।
हजुर,
ल 60 लाख कि 61 लाख?
यो त दाइ हो, उता गुरु है। अब सम्बन्धको हिसाबले, गुरुको हिसाबले
तपाईँ सोच्दै गर्नु, तपाईँ छानिहाल्नुहोस् त, तपाईँ क्लियर मान्छे, छानिहाल्नुहोस् त।
तपाईँ छान्नु।
म 60 लाख छान्छु नि, अलिक कम रहेछ
ल उहाँले 60 लाख छान्नुभयो, उहाँलाई धेरै पैसा चाहिँदैन,
तर 61 लाखलाई एकदम मेरो
सम्मान छ।
उहाँले 60 छानेपछि मैले एकजनालाई त थामिदिनु पऱ्यो नि त 61 लाख।
मैले अघि भनेको थिएँ नि, उहाँको सिनेमा बनाउने कुरालाई लिएर बिचबिचमा पनि म आउनेछु भनेको थिएँ नि, उहाँले यता छान्नुभयो, उता छान्नु भएन 60 लाखलाई, होइन? किनभने पीडा छ उहाँलाई। मैले सुनेको कुरा
के हो जय साहब,
2 वर्षदेखि सिनेमा बनाउने भनेर उहाँलाई पर्खेर बस्नुभएको, अन्त्यमा आएर तेरो स्क्रिप्टको काम छैन
त्यस्तो होइन,
के यसमा म आँखाभरि आँसु पार्नु कि होइन कि के क्लियर पार्नु नि
भनेर
त्यो
त।
उहाँले नखेल्ने, लगभग लगभग नखेल्ने कुरा छ उहाँले, त्यही भएर यता छान्नुभयो उहाँले।
त्यस्तो
असार 15मा छौँ हामी,
होइन, त्यस्तो पनि होइन दाइ। अब हजुरको स्रोत चाहिँ को रहेछ त्यो पो खोलाउनु पर्ने भयो त। यो विशेष स्रोत भन्ने कडा रहेछ दाइ। होइन त्यो होइन, त्यस्तो पनि होइन। दाइसँग गर्ने भनेको प्रोजेक्ट एउटा छ, अब दाइको समय मिलाएर गर्ने भन्ने हो। अब समय मिलेपछि गरौँला, गुरु हुनुहुन्छ नि।
ठिक छ।
अनि यो यो
यो चाहिँ अचानक फलेको धर्म सङ्कट आयो।
यो राम्रो लाग्यो मलाई दाजु। यो अरूलाई पनि गर्नु हात। यसमै 3वटा क्वेसन आयो नि, 4वटा।
अर्को हट टपिक, हुन त यो विषयमा अघि हामीले गीत पनि गाइसक्यौँ होइन,
अघि गीत, अहिले गीत आउँछ नि, कता हिँडेको बिजुली बालेर
मैले हिँडेको बिजुली बालेर
यो त मैले भनेको थिएँ त्यहाँदेखि अगाडि,
हट भएर अहिले आयो त
ल त्योभन्दा अगाडि अहिले पनि छुट्छ तपाईँहरूलाई, ल
यहाँ अहिले त आइगयो। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे,
त्यो त लास्टमा।
होइन। के हो तिम्रो नाम बहिनी
नाम बहिनी परिचय पाम, तिम्रो नाम बहिनी परिचय पाम, कता हिमाल जस्तै रहेछ तिम्रो घाम, कता हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, ए ब्युटी भएर, ए क्युटी भएर।
के हो त्यो होइन, बिहानीको घाम कता हिँडेको भएर भएर
यति भन्न पट भन्ने गमलाको पट, यो कसले स्पोन्सर पनि नाम छ त्यहाँ।
यो पट भएर चाहिँ के रहेछ?
ओके,
यसै गरी अर्को टपिक पनि केही दिन अघिसम्म ज्यादै हिट थियो, पहिला त चिन्नुहुन्छ, आज चिन्नुहुन्छ भन्ने सेगमेन्ट छैन, ल अहिले मैले तपाईँलाई सोधेँ, चिन्नुहुन्छ?
ए हाम्रो के अरे बस्नेतजी हो के अरे, रिता बस्नेत, राइट?
नाम रिता बस्नेत कि रमा बस्नेत?
रमा, सरी,
रमा बस्नेत, मैले रमा बस्नेत भन्ने अलिकति मात्रै म
को हो त उहाँ, के हो
सोसियल मिडियामा म त्यति भएन छु।
उहाँ? सोसियल मिडिया बडै चर्चित
म चाहिँ
इन्फ्लुएन्सर, त्यो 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 टिकटकर हो उहाँ।
अनुहार हो।
टिकटकमा उहाँको केही भिडियो आयो।
यो जुन प्रवृत्ति मौलाउँदछ नि, हामी गणतन्त्रमा छौँ तर बोल्न पाउँदैनौँ, बोल्दा पनि बडा तौलिएर। अहिले कार्यक्रम चलाउँदाखेरि साइबरले पुर्जी काट्छ कि काट्दैन है त्यसमा भनेर हामीलाई पनि डर लाग्न थालिसक्यो अब चाहिँ। भनेपछि एक त वाक स्वतन्त्रताको कुरा थियो गणतन्त्रको कुरा आउँदाखेरि होइन, प्रकाशन स्वतन्त्रताको कुरा थियो, तर अब त कसैले सामाजिक सञ्जालमा केही बोल्यो भने ऊ यसरी जानुपर्छ। के त यो ठिक?
यो यस्तो जस्तै त्यसको एउटा बाउन्ड्री चाहिँ बनाउनै पर्छ होला, कति बाई कति भन्ने होइन। त्यो बाउन्ड्री नबन्ने कतिसम्म बोल्ने भन्ने एउटा बाउन्ड्री
कतिसम्म बोल्ने भन्ने कुरा चाहिँ म यो बोल्दैछु भनेर सञ्चार मन्त्रालयमा पहिला निवेदन हाल्ने, म यो बोलौँ कि नबोलौँ भनेर सोध्ने अनि बोल्ने।
होइन, त्यो होइन, त्यो त आफैले जजमेन्ट गर्ने होला नि होइन। मान्छेले चाहिँ कहिले पनि चाहिँ टोइलेटभित्र पसेर भात त खाँदैन, तर के चाहिँ गर्छ भने त्यो टोइलेटभित्र गएर एक्लै बोल्ने कुरा चाहिँ उसले आएर सामाजिक सञ्जालमा बोलिदिन चाहिँ सक्छ क्या। अहिले त्यति
अहिले त टोयलेट र किचन सँगसँगै हुन्छ नि।
धेरै आवेशमा आउने भइसक्यो क्या मान्छे। हुन त फ्रस्ट्रेसन पनि छ, धेरै चिजको दुःख पीडा, अनि सबैलाई लाग्छ मेरै चाहिँ दुःख सबभन्दा ठुलो। अहिले मलाई लागिरहेछ, जेठानलाई पनि के नाम हटाएकोमा के होला होइन, मेरोमा के होला त्यो होइन। अनि त्यसले गर्दा तर त्यसलाई चाहिँ हामीले एउटा बाउन्ड्री राखेर सामाजिक सञ्जाल या त चोकमा गएर माइक लिएर त भन्नु हुँदैन जस्तो लाग्छ मलाई। राख्न चाहिँ पाउनु पनि पर्छ है। फेरि
फेरि असार 15को कुरा
स्वतन्त्रताको कुरा चाहिँ स्वतन्त्रसँग बोल्न पाउनुपर्छ त पर्छ नै कसै गरी, तर स्वतन्त्रताको नाममा अलिकति उच्छृङ्खल पनि हुनु भएन र लिबर्टी क्रस गर्नु भएन, जसको लेभल चाहिँ क्रस क्रस चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ लाग्छ मलाई।
उच्छृङ्खल हुनु चाहिँ बाउन्ड्री हुन्छ नि।
जस्तै अघि पनि हामीले अघिल्लो पटकमा पनि दुईवटा बहिनीकोमा केसमा पनि नराम्रो कमेन्ट नगरौँ भन्नेमा, नराम्रोमा पनि मिलाएर आफ्नो यो चाहिँ सुधार्नुपर्ने नराम्रो है भन्यो भने त राम्रो हुन्थ्यो नि त।
ल अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो सुरुमै दीपक राजगिरी, दिपाश्री निरौला र माग्ने बुढा
मेरो त गुरु हो, उहाँहरूले बुझ्नुहुन्छ। माग्ने
ए दिपक दाई
दीपक। यसै गरी दयाहाङ राई, रामबाबु गुरुङ र उपेन्द्र सुब्बा मध्ये एकजना छान्नु पर्यो। जेठानकै पालो।
बिचतिर जानु राम दाई
रामबाबु गुरुङ, दया दाई।
दया दाई
ल अर्को तस्बिर आइसक्यो। अभिनेत्रीहरू स्वस्तिमा खड्का, अञ्जना बराइली र मिरुना मगर मध्ये एकजना छान्नु पर्यो।
Ladies first, ladies first.
होइन, मेरो नाम
तपाईँको सिनेमामा उहाँ नै हो
भान्जी हो, राम्रो एक्ट्रेस हो अहिले।
होइन? भान्जी त हो, तपाईँको सिनेमामा उहाँ नै हो, घोषणा गरिदिनु आज।
होइन त्यस्तो पनि नभनिहालौँ,
होइन तपाईँले हो भने म पनि त्यही छान्छु है भन्नु है।
उहाँ नै हो जे होस्। अब उहाँ मैले छानेको उहाँ नै हो।
उहाँ हो। ल उहाँले उहाँ छान्नुभयो। तपाईँ
उहाँले छान्नुभयो भने म पनि छान्छु नि त, के हो अहिले छान्नु है ल भन्नु है।
ज्वाइँ जेठानको फेरि
कम्पनी त डुबाउनु भएन नि त, ज्वाइँ जेठान कम्पनी।
भयो तपाईँलाई ओके ओके, राम्रो लाग्यो मलाई। के भयो त?
तीन नेताहरू रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ मध्ये एकजना छान्नु पर्यो। आज हेर्नु त तपाईँहरूको सेगमेन्टमा सबै चेन्ज छ क्या, तीन तिनजना छ, नभए दुईजना मात्रै हुन्थ्यो।
कस्तो हेर्नुहोस् त, हेर्नुहोस् त,
तपाईँहरूलाई कति सम्मान गरेको छु हामी,
हो, thank you.
सजिलो हुन्छ नि त तिनजनामा छान्नलाई त।
अब नेताहरू उहाँहरू भनेको सबै अहिले
व्याख्या गर्न पाइँदैन यसमा,
अब
पब्लिकले।
गर्नुभयो भने पनि काटिन्छ त्यो,
ए ल, मैले अहिलेसम्म बालेन सरलाई चाहिँ भेटेको छुइनँ होइन। अब दाइले
व्याख्या गर्न पाइँदैन सिधै।
हर्क साम्पाङ त
हर्क साम्पाङ।
ओहोर ओहोर आउनु त बालेन शाह
तिनजना शीर्ष नेताहरू केपी शर्मा ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। देशको राजनीतिको चाबी बोक्ने तीन महारथीहरू।
म उहाँहरू तिनैजनालाई सम्मान छ, तर मेरो जिल्लावासी भएकोले गर्दा जिल्लाको केही पर्दाखेरि केही हुँदाखेरि होइन, उहाँ नहुँदा पनि उहाँसँग उहाँले किनभने यसो
बलेको आगो ताप्छु भन्नु न सिधै। ल तपाईँ चाहिँ
दुईजनामा हजुरको कुन चाहिँ मैले छानिदिँदा हजुर यो चाहिँ हाम्रो ज्वाइँ सल्लाह, एउटा त एउटालाई त हामीले सम्मान हुनुभयो, दुईजना अनि दुईजनालाई छुस छुस थोरै थोरै छिट हजुर।
होइन, हजुरलाई जे लाग्छ अब मिलाएर गर्नु न, मिलाएर गर्नु।
ल मैले त बिचौकै छानेँ।
अब ल
विजयलाई छान्नुभयो। तपाईँ त माओवादी अरे होइन? माओवादी अरे होइन?
पहिला चाहिँ धेरै पहिला चाहिँ
पहिला हो। ल अमेरिका, अस्ट्रेलिया कि क्यानाडा?
यो जस्तो ठुलो धर्म सङ्कट अरू हुनै सक्दैन।
अनि उहाँले के छान्नुहुन्छ त्यो मैले थाहा छ अहिले।
मेरो चाहिँ यो चौथो पनि राखौँ न एउटा अप्सन क्या, यो हो क्या।
हजुर ए
यो त छान्नै परेन नि, यो त
ल हजुर जेठान साहब,
कुन छान्नु? Canada, Australia, America.
तपाईँले के छान्नुहुन्छ मलाई थाहा छ।
हजुरले अस्ट्रेलिया भन्नु हो, अस्ट्रेलिया हो।
देख्नु हो तपाईँ।
तर मलाई पनि पर्सनली जान आउन नजिक भएर जेठानको त्यहाँ एउटा घर पनि छ, ए सरी अस्ट्रेलिया साली, मेरो साली पनि हुनुहुन्छ त्यहाँ, त्यसले गर्दा अलिकति
ल Narendra Modi, Xi Jinping, Donald Trump.
यो चाहिँ
आमामा रिसाउनुहुन्छ यार उहाँहरू, नगर्नु न भरे एकजना छान्दा एकजना रिसाउने कस्तो टेन्सन हुन्छ। फेरि अब डोनाल्ड ट्रम्पकोमा भात खानु बोलाएको छ भोलि, नगर्नु न दाइ कसरी।
ए बाबा एउटा कुरा नि हामीले छानिदिँदा के हुन्छ दाजु, त्यति भनिदिनु पऱ्यो हजुरले।
मोदी अस्ति हैदराबादमा सँगै छ मोदी सरसँग, अब कस्तो
ठिक
हेर्नुहोस् त,
टेन्सन छ अब।
छ, व्याख्या नगरिकन सिधै एकजना छान्नुहोस् त विल्सनजी।
हजुर तपाईँले छानिदिनु, रिसाउँछ नि यार कस्तो
होइन यसमा तपाईँलाई यत्रो धर्म सङ्कट भने
अनि यसमा त ठुलो संसारकै चाहिँ ठुलो धर्म सङ्कट
यो संसारकै। अनि जे भेट बिहान बेलुकै भेट हुने मान्छे, अघिको बरु भेट्न हुनसक्छ, योभन्दा अगाडिकोहरू फोन नउठ्ला, उहाँहरू त
यो
अघि फ्याट्टै केपी शर्मा ओली छान्नुभयो, फ्याट्टै प्रचण्ड छान्नुभयो,
डेली।
छाने घर गएर खाना नदिन सक्छ।
अब यसमा के तपाईँलाई आइतबार?
ए अहिले यो
यो त लफडा छ नि त यसमा त, मिलाउनु त
सिजन पिङ ल
सी जिनपिङ ल वाह, यस्तो हुनुपर्छ,
सी जिनपिङमा जानुभयो, तपाईँले एउटा छान्नुभयो भने मैले यस्तो हो छिमेकी नै छान्नु नि त,
म छाने भने हजुरले
वाह
किनभने छिमेकी त छिमेकी हो नि त, छिमेकी त काम लाग्छ।
छिमेकी काम लाग्छ होइन त। तीन अभिनेता अभिनय क्षमताको आधारमा एकजना अभिनेता छान्नु पर्यो। विपिन कार्की, सौगात मल्ल, दयाहाङ राई।
नाप नाप
ल एकजना छान्नु पर्यो, दयाहाङ राई
दयाहाङ राई मैले चाहिँ फलो गरेको होला।
छान्नै पर्यो, फिल्म खेल्नुपर्छ होइन,
म सौगात दाई विपिन दाई त भयङ्कर लाग्छ। म सौगात
उहाँहरू एकदमै राम्रो एक्टर हो, तर मलाई पनि दया दाई
त्यो त छान्नै पर्यो नि।
त्यही त।
दयाहाङ राई दाई।
ल तपाईँको भदौमा सुटिङ फ्लोरमा जान्छ। ल नेक्स्ट,
डेट पनि हजुरले
डेट पनि हजुरले फाइनल गरिदिएपछि त
तीन अभिनेत्रीहरू वर्षा शिवाकोटी, वर्षा राउत र आँचल शर्मा मध्ये एकजना छान्नु पर्यो तपाईँको दृष्टिकोणमा को?
को म यता शिवाकोटी छाने ल, वर्षा शिवाकोटी
ल उहाँ जस्तो फटाफट छान्नु तपाईँ पनि, तपाईँको चाहिँ धेरै नाटक भयो क्या।
होइन। ल ठिकै छ, के अरे उहाँले यहाँ छान्नु ब्यालेन्स छ। के अरे हाम्रो वर्षा भाउजू
दुईजना फेरि
वर्षा राउत।
राउत,
ल पुराना तीन अभिनेत्रीहरू निरुता सिंह, जल शाह कि विपना थापा?
निरुता सिंह,
निरुता सिंह
हजुर म पनि ज्वाइँ साहबतिरै गएँ।
उतै जानुभयो। तीन रङ्ग पत्रकारहरू उत्सव रसाइली, अनुप भट्टराई कि मदन रिजाल?
यो हजुरले
जेठानले गर्नु न, यी सबै मेरो दाजु।
भाइ उत्सव
उत्सव रसाइली,
मैले भन्न आँटेको थिएँ, अब उहाँले भन्नुभयो। अब दुईजना भट्टराईजी साथी नै हो, मदन चाहिँ भाइ हो कि।
दुईजना मध्ये एउटा। ल तीनजना युवा नेता स्वर्णिम वाग्ले, ज्ञानेन्द्र शाही, गगन थापा।
अब अहिले युवाहरूको आशा बोकेर आएको मान्छे ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही यता स्वर्णिम वाग्ले, यो चाहिँ तपाईँलाई
स्वर्णिम उहाँले
ए
होइन। ल विजय बराल कि बुद्धि तामाङ?
तपाईँ छान्नुहोस् भरे के।
होइन, उहाँ नै हो मेरो त, जहिले पनि उहाँ नै हो।
हो हो
फर्स्ट यस्तो मेरो 3सम्म चाहिँ उहाँ हो, 1 2 3, अनि त्यसपछि 4देखि अरू
ओहो, भनेपछि त मैले अर्को योभन्दा पछाडिको फोटो नदेखाए पनि हुने भयो। ल विल्सन विक्रम राई कि?
अब मैले अहिले भर्खर यता छानेन भने त गोल ठोक्दैन।
होइन
ल विल्सन विक्रम राई
होइन, म उतै छाने पनि केही थिएन, बिचरा भाइ हो, यसले कुट्छ होला अब भरे।
ल अब अन्तमा सबैलाई सोध्ने प्रश्न, राजा कि राष्ट्रपति?
जेठान भन्नु न,
म त राष्ट्रपति छान्छु।
राष्ट्रपति छान्नु,
म पनि राष्ट्रपति नै छान्छु प्लिज,
राष्ट्रपति छान्नु। एकदमै राम्रो। अब हामी कार्यक्रमको अन्ततिर आएका छौँ र आज एकदमै मलाई मजा आइरहेको छ। अब अन्तमा चाहिँ हाम्रो एउटा जनचेतनामूलक प्रश्न थियो क्यान्सर हस्पिटलको, आज त्यो अचानक भएकोले गर्दा त्यो उपलब्ध हुन सकेन र अघि हामीले जनचेतनावाला हामी त्यो नेपालीवाला कुरा गरिहाल्यौँ, त्यस कारण त्यसको पालो काटियो।
हजुरले डाइरेक्ट
यतिन्जेल तपाईँहरूले अब जे जे गर्नुभयो होइन, अब यो बापत त मैले पनि तपाईँहरूलाई केही उपहार त दिनु पऱ्यो होइन।
त्यो त कम्पलसरी छ दाजु।
अब क्यान्सर हस्पिटलको आउँदाखेरि हामीले त्यो सिधै दिन्थ्यौँ, अब अपरझट हुँदाखेरि धेरै कुराहरू आज नयाँ भएको छ होइन, कार्यक्रम पनि अलिकति नयाँ, ढाँचाहरू अलिकति फरक भएको छ र यो यदि दर्शकहरूले मन पराइदिनु भने हामी यसै गरी जान पनि सक्छौँ हामी आगामी दिनमा।
तर हामीले जस्तो नदिन पनि सक्छौँ। कत्रो
र आज तपाईँहरूले जुन प्रकारले यो मन त मेरो नेपाली हो भनेर नि ढ्याक्क छातीमा टाँसेर आउनुभएको छ नि, यसबाट गदगद भएर हाम्रो सप्तऋषि आयुर्वेदले चाहिँ सधैँ तेल मात्रै दिन्थ्यो, आज एउटा तपाईँहरूको लागि विशेष पुरस्कार छ।
हजुर
अहिलेसम्म हामीले के गर्थ्यौँ भने गेस्टहरूलाई कम्ती 5000को चाहिँ उपहार दिएर पठाउन भन्ने अभिप्राय रहन्थ्यो, तर यसपटक सप्तऋषि आयुर्वेद त्यो भनेको चाहिँ सप्तऋषि त्यो श्रीकेश तेलको चाहिँ उत्पादक संस्था हो र यो सप्तऋषि आयुर्वेद चाहिँ सानो भनौँ रुगाखोकी मर्की लागेको बिरामीदेखि लिएर क्यान्सरसम्मको पनि आयुर्वेद तरिकाले उपचार गर्ने एउटा ठाउँ पनि हो, यो बानेश्वरमा छ। र त्यही कम्पनीको तर्फबाट एउटा विशेष के छ भने चाहिँ फाइदा हुने कुरा यो देखिरहनु भएको छ नि, यो चाहिँ यसमा 25,000 रुपियाँ छ।
25,000 फुटाएर लानुपर्ने,
यो तपाईँहरूको हुनसक्छ, खोलेर लानुपर्ने हुन्छ, फुटाएर त त्यो
ए खोलेर
ठिक छ।
अर्कैले लान्छन्, त्यो तपाईँहरू त्यसमा पर्नु भएन।
कसरी लानु त अब यो?
त्यस कारणले यो 25,000 अहिले तपाईँहरूले लिएर जान सक्नुहुन्छ, म यो पुरै भाँडै तपाईँलाई दिन सक्छु। त्यसका लागि तपाईँहरूले चाबी छ, यहाँहरूको सुविधाको लागि चाहिँ यहाँ त्यहाँ ताला लागेको छ, चाबी यहाँ छ, चाबी चारवटा छ।
चारवटा
ल हामी यहाँ राख्यौँ, यो छुन पाइँदैन। तपाईँहरूले पहिला कता भयो ज्वाइँ जेठान सल्लाह गर्नु, कसले पहिला खोल्ने?
सबभन्दा पहिला हजुरलाई नै दिएँ नि त, लु नि त।
ल ल, त्यस कारणले एउटा चाबी परबाट हेर्नुहोस्, जुन चाबी छुनुहुन्छ त्यो उठाउनु पर्यो, बस।
होइन, Which is
खोल्नुहोस्, लानुहोस्, चाबी छान्नुहोस्, खोल्नुहोस्, लिएर जानुहोस्।
हजुरले गर्नु
होइन हजुरलाई मैले दिएँ।
पहिले आप, पहिले आप। म एउटा सानो कथा सुनाइदिउँ।
ल।
अब उहाँ जहिले पनि जेठानले पहिला, उहाँ फेरि ज्वाइँले भन्नुहुन्छ। दुईजना मामा भान्जा थिए अरे, हरिद्वार जान भनेर चाहिँ दिल्ली स्टेसनमा ट्रेन कुरेर बसेको, ट्रेन आयो।
हजुर,
अब मामाले के भन्ने, भान्जाजी पहिले आप, होइन भान्जाले नै नै मामाजी आप, उसले मामाजी भन्ने, उसले भान्जाजी भन्ने, त्यो क्रम चलिरह्यो। न मामाजी गए न भान्जाजी गए, ट्रेन चली गई।
ए त्यसैले अब यो पनि जान सक्छ, यसको समय अवधि छैन, गाली नगर्नु जेठान साहब। ल ठिक, ए फेरि अर्कोचोटि भयो भने
अँ छुन, जे पहिले छुनुहोस्, छोएपछि सिद्धियो।
फ्याट्टै निकालियो भने त के मजा आयो त, म्युजिक हाल्नु पऱ्यो, के गर्नु पऱ्यो? तपाईँको विचारमा के हो भन्नु, तपाईँको कुन चाहिँ विचार भन्नु नि तपाईँ, भन् विचार
एउटै रहेछ। छैन मेरो विचार छैन, म त अन्धाधुन्द हो।
ल
होइन रहेछ, डुब्यो नि।
खुल्यो।
मैले भने नि जेठान साहब फिल्म बन्छ क्या अब। जेठान साहब ज्वाइँ हो म, आदि आदि गर्ने कि कसरी?
यहाँबाट निस्केको 5000 बढी तपाईँको।
यो यो मैले हस्तान्तरण गरेँ, छुइदिनु न, छुइदिनुहोस् ल, यो हस्तान्तरण गरेँ, जाने बेलामा लिएर जानु होला।
जेठान साहब, ए अँ
ल यसै गरी सप्तऋषि आयुर्वेदकै तर्फबाट श्रीकेश तेल, हामीले बारम्बार कार्यक्रम सुरु भएदेखि अन्तिम अहिलेसम्म यो जोडिरहेको छौँ यो तेललाई, र यो पनि यहाँलाई।
हस्,
जेठान साहबबाट सुरु।
यो मैले लिएँ नि त, यो मैले सधैँ लगाइराख्ने, घर परिवारमा पनि साँच्चै रुचाउने तेल छ।
ए यो अहिले पुरस्कार पाएर त भन्नुभयो होइन नि,
प्लस त्यो पनि
पारिश्रमिकै पाएपछि यो मेरो श्रीमतीले एकदमै मेरो कान्छीले मन पराउँछिन्, किनेर म त
तपाईँले चाहिँ लाउनुहुन्न?
उहाँले दारी झोकेर झोकेर दारी।
अलिअलि दारीमा हेर्नु न ज्याप, हाम्रो खास दारी आउँदैन नि, यो त कहाँ दारी आउँछ त, रोपेको हो, यो लगायो अनि रोप्यो। Thank you हजुर।
यसै गरी हामीसँग अर्को उपहार जोडिएको छ, केही हप्ता भयो,
ए
आहा,
गमला घर। यो जुन गमलाहरू देख्नुभएको छ, यो गमला घरबाट हामी यतिखेर असार 15मा छौँ, दही चोरेको कुरा होइन यो, फेरि असार 15मा छौँ र यतिखेर चाहिँ प्रायः प्रायः सबै जति पनि हामीलाई हेर्नु भएको छ सबैले एउटा भए पनि रुख रोपौँ भन्ने एउटा अभियान हो यो।
ओहो हजुर हजुर, होइन
र यो गमला घरको तर्फबाट, यो गमला घर चाहिँ युएन पार्कमा छ र फेरि थप केही चाहियो भनेदेखि चाहिँ त्यहाँ गएर लिन
राम्रो लाग्यो।
युएन पार्कमा।
सक्नुहुन्छ, युएन पार्क।
युएन पार्क, ए ल हस् हस् धन्यवाद। श्रीमतीले यसमा चाहिँ जानु नि जहिले पनि भन्ने भएन, अब कुरो बुझिसक्यो। हेर्नु त जेठान साहब
ल जेठानलाई पनि यो।
Thank you गमला घरलाई।
ताली बजाउनु पर्थ्यो, भ्याइएन नि।
ठिक छ, घरमा गएर त्यो चाहिँ छान्नु पर्थ्यो तपाईँले भन्यो।
हजुर बाहिर सल्लाह गर्नु।
र आज तपाईँलाई एकदम धेरै धेरै बधाई छ, पहिलो दिन पहिलो उद्घाटन आज नयाँ गेम हो होइन, त्यो पहिलो एपिसोडमै बाजी मार्नु भएको छ यहाँले।
Thank you दाजु।
त्यो एकदमै त्यो भाग्यमानी हुन्छ नि, अब उहाँले खोल्नुभयो, अब ज्वाइँ जेठानको सबै पैसा जलाइदिए पनि भइहाल्यो होइन। र यो मैले अघि पनि भने, सप्तऋषि आयुर्वेद भनेको चाहिँ त्यहाँ रुगाखोकी सानोभन्दा सानो बिरामीदेखि लिएर ठुलो क्यान्सरसम्मका त्यहाँ आयुर्वेदिक तरिकाले उपचार हुन्छ। र स्क्रिनमा नम्बरहरू देखाइएको छ, त्यो नम्बरमा देश विदेशबाट जसले सम्पर्क गरे पनि हुन्छ, त्यहाँ 24 घन्टा त्यो लाइन अन हुन्छ। अब हामी अन्तमा यो मन त मेरो
नेपाली
नेपाली हो असारको 27
हो
27 गते
गतेबाट देशैभरि र संसारैभरि 27मा नभ्याउनेले हेर्न,
भरि 28मा पनि
28मा नभए हुनेले,
29मा पनि हेर्न सक्नुहुन्छ।
29 पनि छ
र घर नजिकको सिनेमा घरमा, कसै कसैको ससुराली नजिक पनि सिनेमा घर हुनसक्छ, गएर हेर्नु होला प्लिज।
र ससुराली नहुनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि हुनसक्छ।
अथवा मामा घर अगाडिको सिनेमा घरमा गएर हेर्नु होला,
तर त्यहाँ चाहिँ तपाईँहरूले जस्तो मामाजी पहिला भाइ भान्जाजी पहिला जस्तो चाहिँ नगर्नु होला,
हजुर,
फिल्म छुट्छ।
फेरि फिल्म छुट्छ।
फिल्म छोड्छ
पञ्च लाइन अगाडि भन्ने, किनभने म पनि त्यहीँबाट आएको हो।
यो त मामाजी
हस्, कार्यक्रममा आइदिनु भयो, यतिको रमाइलो गरिदिनु भयो, यतिको पैसा लिएर जाँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you हजुर, धन्यवाद हजुर, धन्यवाद। यो चाहिँ खोलौँ न त,
यतिको पैसा,
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। मलाई त एकदमै मन पर्यो, आज रमाइलो लाग्यो। मैले अघि पनि भने कि यो आजको यो एपिसोड चाहिँ कि त धेरै माथि जान्छ, ब्लास्टै हुन्छ, कि पानी माग्दैन यसले, यो सोले बिचमा चाहिँ अड्किँदैन।
अर्थात् यसलाई उदाहरण कि दाजुको हाइटमा जान्छ कि मेरो हाइटमा आउँछ?
म जस्तो बिचमा अड्किँदैन। धन्यवाद दाजु।
आगामी साता फेरि नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई, मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। बारदली परिवारलाई विशेष धन्यवाद। हामी कार्यक्रमको सुरुदेखि यो बारदलीसँग जोडिएका छौँ र हामीलाई एकदम उहाँले कृपा गरेर है हामीलाई लोकेसन दिइरहनु भएको छ। हाम्रो यत्रो युनिटलाई झेल्नु चाहन्छु हुने कुरा होइन। मान्छेले एक दिनको लागि त घरको सुटिङ दिँदैन, यहाँ त निर्माता मान्छे थाहा छ नि होइन। हेर्नु त सुरुदेखि हामीलाई झेलिरहनु भएको छ। धेरै धेरै धन्यवाद बारदली परिवारलाई। यो अनामनगरमा छ, भिजिट गर्न सक्नुहुन्छ। र आगामी साता फेरि पनि हाम्रो भेटघाट हुने नै छ। तबसम्मलाई हामी सबैलाई बिदा दिनुहोस्। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.